हजुर अहिले
म त दिदीलाई देखाउँछु।
लामो भर्खर कुरा गरेको है।
दिदी त जहिले पनि उहाँको भिडियो हेर्दै रुनुहुन्छ कि, त्यति धेरै कति धेरै मन।
चारवटा छ कि त्यस्तै हुन सक्छ यो पनि।
विभिन्न देशहरूबाट चाहिँ त्यो ठाउँमा जान लालायत हुन्छ नि आजको दिनमा।
लालायत हुन्छ नि त हजुर,
त्यस्तै यो ठाउँ पनि भोलि बन्छ।
नेपालको पनि त्यो एउटा शून्य
होइन, मेरो सप्ताह उता पो हुनुहुन्छ त छोरी, उता उहाँ हो। ए उहाँ हो।
ड्रेन चाहिँ श्रमदानबाटै
ड्रेन चाहिँ सुरुमा त अहिले सुरुमा त ड्रेन नै बनाउनु पर्छ, अरू चिज नबनायो भने ड्रेन बनाउने बित्तिकै धेरै कुरा सजिलो। ड्रेन नै पहिला जाने त पहिला पहिला मान्छे ड्रेन नबनाइकन बाटोमा आउँथ्यो अनि गयो। मर्निङ वाक गर्दै बिहान बिहान आएर अलिकति ड्रेन बनाउनु पाइन्छ, के भन्नु।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो वडा नम्बर 20 को यो चिन्डे डाँडामा आइपुगेका छौँ र अगाडि अगाडि नगर प्रमुख मेयर हर्क साम्पाङ, त्यसै गरी हाम्रो कुन्दन दाई गइराख्नु भएको छ। र विशेष गरेर सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थान पनि यही नै हो। मेयर हर्क साम्पाङको परिकल्पनामा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा यही नै स्थानमा चाहिँ अत्यन्तै ठुलो चाहिँ प्रतिमा बन्दैछ। किराँत सभ्यता र आस्थाको प्रतीक सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थानमा यति बेला उहाँ आइपुग्नु भएको छ।
तारो आउँदो हुनुहुन्छ।
दिपेनजीको त कुन चाहिँ पो हो?
ऊ छ।
ऊ त्यो पल्लो दिपेनको भाइको?
हजुर हजुर, कान्छाको यो हो।
ए के को नि उहाँको नाम त? कति धेर राज
राजन।
डाँडामा यति बेला हामी आइपुगेका छौँ दर्शकवृन्द। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो भूगोलको हिसाबले।
त्यहाँदेखि उठो चाहिँ यो उहाँको 10 धुर अरे होइन?
हजुर हजुर,
ए यता चाहिँ हाम्रो राजनजीकै हो।
होइन यो
यो चाहिँ
कति छ उता?
उता कति छ हौ मलाई
हाम्रो राजनजीको चाहिँ यही हो एरिया।
हजुर, राजनको यो घरदेखि यसो लिएर यसो।
ए ल अहिले लाग्यौँ हामी त आउँदै।
हस्, हुन्छ।
ल मेयर साहब यति बेला अफिसको काम सकिसकेपछि उहाँ चाहिँ नि आज चिन्डे डाँडामा आइपुग्नु भएको छ। यसो गम्भीर र त्यसै गरी आफ्नो एउटा परिकल्पनामा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा यही ठाउँमा बन्ने उहाँले गर्नुभएको छ। र
यता जति बेहुती राम्रो
छाराहाङ होटेल धरानमा यति बेला हामी छौँ, यो चिन्डे डाँडामा रहेको। र अहिले देशव्यापी रूपमा चाहिँ नि यही उहाँहरूदेखि चाहिँ नि लिनुपर्ने हुन्छ।
कस्तो देख्नुभयो क्या
त्यही भएर चाहिँ
हाम्रो दिपेनजीको त कुन पो हो?
बस्नुहोस् न मिसेस, बस्नुहोस्
तपाईँ नाम उहाँको? ए
हुन्छ हुन्छ एकछिन।
बस्नुहोस्।
अवस्थाले आएको नि आज।
यसो डुल्न आउनुभयो मेयर साहब, यसो घुम्दै।
हजुर हुन्छ, बस्नुहोस् बस्नुहोस्।
कहाँ हुनुहुन्छ आउनु भएको?
हुन्छ, हामी यता परसम्म जान्छौँ, खास त्यस्तो होइन, यसो घुम्न मात्रै आएको।
अगाडि ए हजुर, अनि बस्नुहोस् न त।
हजुर।
हुन्छ हस् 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 हुन्छ।
एक प्रकार हेर्दा ल बहिनी
तलैबाट पो बेर्छ, उतैबाट।
ए यताबाट जाने?
हजुर।
तलै जानु
यताबाट बाटो छैन होला।
आज चाहिँ हाम्रो मेयर साहब एक्लै पहिलेदेखिको त्यो जङ्गलमा हिँडेको जस्तो लाग्यो आज चाहिँ। उता उता हिँड्नुहुन्थ्यो, यहाँ तल कार्की छापतिर आउनुहुन्थ्यो क्या
पक्कै पनि यहाँ भन्दै हुनुहुन्छ यहाँ बहिनीले, मेरो साहब पहिला जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै आज चाहिँ हामीले देख्न पायौँ भन्ने खालको कुरा छ। र यो जति पनि तपाईँले यो जग्गा देखिराख्नु भएको छ, यो चाहिँ सम्पूर्ण जग्गा उहाँहरूदेखि चाहिँ स्वामित्व उहाँहरूलाई पैसा दिएर चाहिँ किन्नुपर्नेछ। त्यसको लागि यति बेला देश विदेशमा चाहिँ नै आर्थिक सङ्कलन भइराखेको छ, दाताहरूले आर्थिक दिइराख्नु भएको छ।
एकचोटि नाचौँ भनेको त।
नाच्दा त हुन्थ्यो
सकिसक्यो
ल
हजुर, अहिले सकेर
भक्कु नाच्नुभयो।
ए ल नाचेर यो चाहिँ बजाउने चिज हो, यो बजाउने चिज हो यो।
भक्कु त होइन, अलिअलि। हजुर बजाउने होइन।
ए ल म त बिर्केस जस्तो देखेँ। ल यहाँको घरहरू पनि अब भने चाहिँ उठाउन उठाउन थालिसक्नु भएको रहेछ।
के गरे
अनि पिकनिक सकियो, नाच्नु सकेको? हामी पनि आएको।
त्यो झन् छिटो आएको त
कस्तो धेरै भेट्नु मन थियो उहाँलाई।
अघि भर्खर युट्युबमा हेरेको न्युजमा हजुर।
फोटो खिचौँ न।
ल अझ थप रमाइलो हुने भयो।
लु बस्यो उता, यहाँ भेट भएको बेला संजोगले भेट भयो है।
खुसी लाग्यो।
मलाई पनि
मामाको उता बस्यो।
हामी पनि साम्पाङ राई हो। हामी त हजुर
ए हो।
नानी बस्छ
ल यति बेला मेयर साहब हुँदै गर्दाखेरि यहाँ आउनु हुँदै गर्दाखेरि उहाँहरू पनि रमाइलो गर्न लाग्नु भएको रहेछ।
सब के त यहाँ है सुम्निमा पारुहाङ बनेको थाहा छ होइन बहिनीहरू?
उहाँलाई भेट्दा अझ रमाइलो भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ।
खुसी लाग्यो।
होपलेस भएँ भन्नु न, नर्भस भएँ भन्नु, नर्भस भएँ चाहिँ नभन्नु है।
मम्मी यता हेर्नुहोस् ल।
तिम्रोबाट चाहिँ
कहाँ हो यहाँहरूको घर?
आउनु मामा, यहीँ धरा नै हो।
हजुर हाम्रो धरान 10, धरान 10 हो।
10 हो। ए ल,
हामी श्रमदानमा पनि गएको थियौँ नि उता।
ल
ए ल ल, आउनुहोस् है, यो शनिबार पनि छ पर्सि पाखामा पाइप
ल
कतिजना आउनु भएको?
मम्मीहरू मात्रै आउनुभएको थियो होला, म त उता बाहिरै थिएँ। कस्तो खुसी लाग्यो। यहाँ खिचौँ न उ त्यहाँ।
लु त।
ल एकदमै
पोख्न म पनि कस्तो एक्लै हो।
मेयर साहबलाई भेटिसकेपछि खुसी हुँदै फोटो खिचिराख्नु भएको छ दर्शक महानुभाव।
ल फेरि खिच।
जानु त।
ल
म त दिदीलाई देखाउँछु।
आयो लामो होस् है, अघि भर्खर कुरा गरेको है।
दिदी त जहिले पनि उहाँको भिडियो हेर्दै रुनुहुन्छ कि, त्यति धेरै कति धेरै मन पराउनुहुन्छ।
रुनु पनि हुन्छ?
यहाँ खिचौँ न, यहाँ नेपालको झन्डा।
उताबाट दिदीहरूले पनि सक्ने दिदीहरूले त पठाइदिनु भएको त 5000 हामीले बुझाएको,
ए ज्यू,
यहाँ खिचौँ न नेपालको झन्डामा।
उतैबाट पठाइदिएको दिदीहरूले नै।
ल ल आउनुहोस्, ल
कहाँ हो तपाईँको घर चाहिँ?
यहाँ यहीँ धरा नै हो।
यहाँनिर, ल आउनु त नेपालको झन्डा।
ए धरानै हो।
ल
अनि उतैबाट पठाइदिनु भएको श्रमदान क्या दान गर्नु,
उहाँहरूले नै देख्नुभयो।
ल ल ल यति बेला यो अत्यन्तै सुन्दर भौगोलिक हिसाबमा पनि यो निकै नै सुन्दर छ।
बुझाएर आएको।
यो चिन्डे डाँडामा यति बेला हामी छौँ र उहाँको शुभेच्छुक समर्थकहरूलाई हामी देख्न सक्छौँ। आज अलिकति यो हुन्छ नि तुवालो लागेको छ, हुस्सु लागेको कारणले गर्दाखेरि धरानलाई राम्रोसँग निहाल्न चाहिँ भन्ने चाहिँ पाएका छैनौँ दर्शक मानौँ। यो चिन्डे डाँडामा रहेको
कस्तो राम्रो रहेछ ऊ।
यो डाँडालाई मजाले
के हो यो? भोटे त होइन होइन?
यहाँ अलिकति काटिन्छ होला थोरै।
अलिकति अनि यो फेरि पुरै काट्यो भने त
त्यो सानै खालको हो, त्यही हो, तर कालो रहेछ है।
कस्तो धेरै खुसी लाग्यो हजुरसँग भेटेर।
मलाई पनि
हजुर कस्तो आज त के भयो जस्तो भयो।
अघि कुरा गर्दै
नेपाल आएको सक्सेस भयो।
भयो भयो भन्नुहुन्छ होइन, अलिकति
हजुर जहिले पनि
हजुरको आयु लामो होस् है, लामो होस्, अघि कुरा गर्दै आएको।
भिडियोमा हेरिरहेको कस्तो धेरै खुसी लाग्यो।
ए हुन्छ, मलाई पनि
हजुर
कामको लागि आउनुभएको।
अर्को सर
हजुर।
सिनियरजी हुनुहुन्छ है,
ल आउनुहोस् आउनुहोस्, फोटो
तपाईँसँग यसो हल्का गर्न खोजेँ।
हुन्छ हुन्छ, आउनुहोस् न, फोटो खिच्न आउनुहोस् न।
ल
हस् हुन्छ, गइन्छ।
तपाईँको क्यामेरा ल्याउनुहोस् न।
हजुर, अब हामी जान लागेको।
आउनु आउनु, अगाडि आउनु।
ल ल, हुन्छ हुन्छ। खै तपाईँको आउने फोटो क्यामेरा म खिचिदिन्छु, ल्याउनुहोस् न।
ल
तपाईँको उभिनु झन् खिचिदिन्छु, ल्याउनुहोस् न। तपाईँ जानुहोस्।
दिदी आउनु न, दिदी आउनु आउनु।
अलिअलि मात्रै टेके पनि सबै निकाल्ने, अनुहार चाहिँ निकालिदिनु।
ल, यति बेला
तपाईँ आएन नि त, अलिकति निक्लिनु पऱ्यो है।
म आएन।
ल आयो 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 आयो।
अरे म त बिचमा बस्छु। कुन तरिकाले पर्यो त? अनुहार निकालिदिनु हुन्छ।
ल अनुहार सबै निक्लिन्छ तपाईँको। अब लिएर हेर्नु त,
एउटा अर्को सर तपाईँसँग एउटा, तपाईँ रमाइलो मानिस छ, प्लिज। म त के भन्नु सक्दैन, केही होइन। कान थापेर ठिकै छ भन्न मन नलाग्छ कि, तर ठिकै छ।
भन्नुहोस् न भन्नुहोस्। ल ल ल, बाई बाई।
बाई।
भयो होइन?
फोटो खिच्ने मेरो आयो नि हुन्छ। टिम बस्नु म खोइ क्यामेरा छ नि, लिउ नानी लिउ। के जस्तो लाग्यो?
ल, यति बेला
पुग्यो।
पहिलोचोटि आउँदै
ए ठिकै ठिक छ, ल्याउनु भयो नि, यतिको भयो नि। आज अलिक ढुम्मिएर काले भन्दा खतरा भयो।
ल, यो ऐतिहासिक सिन्धु डाँडामा यति बेला हामी आइपुगेका छौँ दर्शकवृन्द। र यो अघि पनि भने भूगोलको हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँ छ यो। यहाँ चाहिँ मेयर साहबको एउटा परिकल्पना छ, किराँत सभ्यता आस्थाको प्रतीक त्यस्तो एउटा ऐतिहासिक सुम्निमा पारुहाङको एउटा प्रतिमा यहाँ बन्दैछ। मेयर साहब आज आफै पनि अफिसको काम सकाएपछि घुम्नको लागि आउनु भएको छ। यो ठाउँ अत्यन्तै सुन्दर ठाउँ छ। तर यहाँबाट आज चाहिँ भने चाहिँ धरानलाई मजाले निहाल्न चाहिँ सकेका छैनौँ, किनभने तुवालो लागेको छ, तल हुसो लागेको छ। त्यसो भएको हुनाले गर्दाखेरि मजाले धरान सहरलाई चाहिँ यहाँबाट निहाल्न भने चाहिँ हामीले सकेका छैनौँ दर्शकवृन्द। र लगभग लगभग यहाँ केही जग्गाहरू खरिद हुने क्रममा छ भनेदेखि केही जग्गाहरू खरिद भइसकेको छ दर्शक महानुभाव। ल ल, र यो जग्गाहरू चाहिँ यति बेला लगभग लगभग खरिद गर्ने क्रममा यति बेला भइरहेको छ भने लगभग अब केही जग्गाहरू खरिद हुन बाँकी छ। आज चाहिँ यहाँका स्थानीयहरूसँग मेयर साहब भलाकुसारी गर्नको लागि चाहिँ यति बेला आइपुग्नु भएको छ यहाँको स्थानीय। र यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ यो संरचनाहरू पनि अब भने चाहिँ उहाँहरूले यहाँबाट चाहिँ नि हटाउन लागिराख्नु भएको रहेछ। योभन्दा अगाडि छानो थियो, यो छानोलाई पनि उहाँले हटाइसक्नु भएको भन्ने यति बेला हामी देख्न सक्छौँ। यो तपाईँहरूले सामान्यतया देख्न सक्नुहुन्छ। र विगतमा चाहिँ यो ठाउँबाट चाहिँ प्याराग्लाइडिङ पनि गरिन्थ्यो। यो प्याराग्लाइडिङ गर्ने ठाउँ पनि हो यो। यहाँबाट एकदमै धेरै प्याराग्लाइडिङ उडानहरू भरिन्थ्यो, त्यो ठाउँ पनि हो। अहिले भने चाहिँ माथि दानाबारीकै आसपासबाट चाहिँ प्याराग्लाइडिङ गरिन्छ भन्ने कुरा छ दर्शकवृन्द।
कि अन्त 10 15 मिनट
हाम्रो प्रसादजी पनि आइसक्नु भएको छ अहिले भर्खरै।
फोन भनेको
दर्शकवृन्द, यति बेला यो हामी वाबुक डाँडामा आउँदै गर्दाखेरि जाडो पनि बढ्या जस्तो छ होइन?
एकदम यहाँ त जाडो एकदमै फ्यान्टास्टिक मौसम छ भनौँ न यहाँनिर। यो अलरेडी अब यहाँनिर पर्यटक स्थल होइन भन्ने प्रकृतिले साथ दिएको ठाउँ हो नि त, त्यो भएर जाडो पनि होइन त्यति साह्रो जाडो पनि त्यति गर्मी त छँदै छैन, त्यति साह्रो कठ्याङ्ने जाडो पनि छैन, एकदम सहने शक्ति नर्मल एउटा लुगा लगायो भने चट्टै राम्रो एकदम मौसम छ भनौँ।
हजुर हजुर हजुर। आज कति कामले यहाँसम्म?
अझै यो हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा बन्ने एरियामा यसो कस्तो के छ होइन, अब यहाँनिर जग्गाहरू लिने कामहरू भइरहेछ, फेरि पनि त एरिया यसो भिजिट गर्नलाई आएको उही काम हो।
हजुर हजुर।
प्रभुज्यू र दाईहरूसँग। त्यही अघि पनि भनिहालेँ नि, वाबुक डाँडामै सुम्निमा पारुहाङको प्रतिमाको निर्माण भनेको कस्तो संयोजन भयो क्या। यो सम्झँदाखेरि केही न केही सत्यतासँग जोडिँदो रहेछ भन्ने मलाई लाग्यो। म चाहिँ त्यो सोच्छु होइन, अरूले के सोध्छ होइन।
हजुर, पक्कै
पिता पुर्खाले नाम दिएर गएको ठाउँमा होइन, त्यही ठाउँमा नै किराँतीको सभ्यतासँग जोडिएको एउटा चिन्डो होइन, चिन्डो फल्ने ठाउँमा एउटा आकाश र धरतीको एउटा होइन प्रतिमा बन्दैछ। सोच्दाखेरि भावुक जस्तो पनि हो होइन, एउटा खुसीको कुरा पनि हो। यो बुझ्नु सम्झ्यो भने एकदम गहिराई सर्छ क्या यो चिजहरू, त्यस्तो मलाई चाहिँ लागेको छ होइन।
गइरहेछ। पक्कै पनि, पक्कै पनि, हो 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 हो,
सायद यो सुनेर अरूले पनि यसलाई भित्री रूपबाट गहिरै रूपमा नै सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य अवश्य।
हजुर
Thank you so much
खतरा धेरै पछि आएको यार म त।
Satyaji. यहाँनिर सुम्निमा पारुहाङको एउटा प्रतिमा बन्दैछ होइन, त्यो पक्कै बन्छ नै। कस्तो देखिएला, के भन्न चाहनुहुन्छ यसलाई?
यहाँ त राम्रो, यो त ऐतिहासिक राम्रो हुन्छ। यो त टुरिज्मको हिसाबले त म त बबालै हेर्दैछु है।
यो ठाउँ
टुरिज्मको हिसाबले त पछि जस्तै त्यो छिमेकी राष्ट्रहरूतिर गएको थिएँ कि म त, सिक्किमतिर त पैसा तिरी तिरी त यस्तो यस्तै छ, मतलब दामी हुन्छ पछि टुरिज्म, मास टुरिज्म हुन्छ।
मास टुरिज्म
जस यहाँ धरानको थामी नसक्ने हुन्छ।
पक्कै पनि धरानमा त हुन्छ, एउटा नेपालकै पनि एउटा ऐतिहासिक स्थान यो बन्न सक्छ होइन?
हो
है होइन?
हो, जस यहाँको धरानीको लागि विशेष गरी एकदम राम्रो हुन्छ
हजुर हजुर हजुर।
मास टुरिज्म। म त सोच्नै सक्दैन, मास टुरिज्ममा जान्छ हामी।
ओ ल, जाडो बढ्यो हो।
ल हस्, धन्यवाद। ल
छाराङमा फेरि हामी छिर्दैछौँ अहिले। प्रसाद सर, सुम्निमा पारुहाङको एउटा प्रतिमा यहाँ बन्दैछ, कस्तो देखिएला तलदेखि?
हजुर हजुर, यो त एउटा विश्वकै अचम्म होइन, यो छ नि के अचम्म चिजहरू छ नि 4-5 वटा वर्ल्डमा, त्यस्तै हुनसक्छ, यो थपिन सक्छ।
हजुर हजुर,
के भन्छ त्यसलाई,
यस्तो के भयो, के भयो
जस्तै इन्डियाको जस्तै ऊ छ नि ताजमहल होइन, अनि यस्तो छ 4-5 वटा छ क्या विश्वको अलिकति यो चमत्कारवाला हुन्छ नि, म्यानमेडले बनाएको अचम्मको के, जस्तै अमेजनको एउटा पानीको
ओहो हो,
इन्डियामा एउटा।
जो छ नि त्यो के भन्छ नहर होइन, यो 2-4 वटा छ कि त्यस्तै हुनसक्छ यो पनि
विभिन्न देशहरूबाट चाहिँ त्यो ठाउँमा जान लालायत हुन्छ नि होइन आजको दिनमा, त्यस्तै यो ठाउँ पनि भोलि बन्छ।
ललायत हुन्छ नि त होइन। हजुर त्यस्तै हुन्छ। नेपालको पनि त्यो एउटा सुम्निमा पारुहाङको प्रतिमा बन्ने छ, जस्तै लन्डनको इफिल टावर छ होइन, अनि इन्डियाको अघि भने के भन्छ यो ताजमहलहरू हुन्छ, त्यस्तै हो यो भोलिको दिनमा गएर।
हजुर
किराँत सभ्यता नभएर चाहिँ त्यो नेपालकै सभ्यता हो। अनि यो सानो एकदमै लोजिक एउटा कुरा जोड्न चाहन्छु आज होइन, चिन्डे डाँडा उभिएको छु। चिन्डे डाँडा भनेको चाहिँ चिन्डो फल थियो अरे यो डाँडामा पुरा होइन, वाबुक डाँडा भन्छ, वाबुक भन्छ नि त नेपाली भाषामा। तर यो त वर्षौँ 200-300 वर्ष पहिलेदेखि नै, 200-300 वर्षदेखि नै यो त चिन्डे डाँडा भनेको, चिन्डो फल्ने डाँडा भनेर चाहिँ नाम पुर्खाले राखेको नि त। तर आज मेयरहरूको साम्पाङ आइसकेर जब नेतृत्वमा आएपछि यही डाँडामा चाहिँ एउटा सुम्निमा र पारुहाङ चाहिँ एउटा चिन्डोसँग चाहिँ एउटा रिलेटेड हो नि त होइन, धार्मिक उसँग। त कसरी यिनी बनाउने परिकल्पनाले जुड्यो भने एउटा यो एकदमै धेरै उ छ क्या, यसमा लोजिक छ क्या, सायद भगवान् प्रकृतिले नै यसरी जुराउँदो रहेछ भन्ने मलाई चाहिँ लागेको छ कि त्यही डाँडामा किन हो त भन्ने कुरा कि त्यो भगवान्हरूको एउटा प्राकृतिक र ईश्वरहरूले पनि यसरी संयोजन गर्दो रहेछ भन्ने कुरा हो।
हजुर हजुर, पक्कै पनि पक्कै।
त्यस्तो ल।
Thank you so much. भर्खर आइपुग्यो। दर्शकवृन्द, यसरी यो चिन्डे डाँडामा व्यावसायिक हिसाबमा पनि निकै राम्रो स्थान हो यो, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ होटल व्यवसायीहरूलाई चाहिँ यहाँ निकै राम्रो मानिन्छ यो क्षेत्रमा। कस्टमरहरूको लागि चाहिँ खाना बस्ने ठाउँहरू यति सुन्दर सुन्दरहरू छन्। यी चिजहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको एउटा प्रतिमा बनाउनको लागि जग्गा दिँदै हुनुहुन्छ है। यस्तो ठाउँ छ हेर्नुहोस् त, व्यावसायिक हिसाबमा चाहिँ उहाँले दिनुभएको छ। चिया यति बेला हामी यहाँको चाहिँ नि चेलीले यति बेला हामीलाई चिया दिँदै हुनुहुन्छ।
कालो झन् राम्रो।
हजुर
ल
खोइ थाहा भएन। यहाँ हाम्रो मेरो सब आउनु भएको छ,
त्यसो भए ठिक छ। यता आऊ, यता आऊ।
सबैजनालाई नमस्ते।
जाँड।
हाम्रो मेरो सब को चाहिँ मेरो साहब लु भन्नु त।
नमस्ते नमस्ते भान्जीलाई नमस्ते।
के भन्छ थाउजन्ड बुद्धमा क्या बिरुवा बोकेर जाँदा फोटो खिच्नु नपाएर साह्रै दुखी भएर आउनु भएको थियो क्या।
आमै बिचरा 2 वर्ष अगाडिको पनि याद छ।
बिरुवा बोकेर यहीँबाट गएको हो। नभन्नु नभन्नु अरे। के भन्छ 5-6 वर्ष, 5 वर्षदेखिको लगातार 2 वर्ष त हाम्रो अर्को राजेश हाम्रो सर हुनुहुन्छ नि, उहाँले पछ्याइ पछ्याइ भिडियो गर्ने, यहाँ पर हुँदा ओसोमा हुँदा चाहिँ त्यो चाहिँ
ए हजुर हजुर।
ए
रिसले
ए राजेश शाक्य।
जुका गाडीमा। हजुर राजेश शाक्य हाम्रो सर हुनुहुन्छ, उहाँले यहाँ बस्नुहोस्।
ए
होइन मेरो सब त उता पो हुनुहुन्छ त छोरी, उता उहाँ हो। ए उहाँ नै हो, उहाँ हो अरे।
ए बिग बुद्धमा चाहिँ फोटो खिच्न उहाँले
ल आऊ त,
अँ
नपाएर
एउटा सेल्फी खिचौँ तिमी र म।
नपाएर लु
आऊ,
दुखी हुनुभएको थियो अरे छोरी।
जानु साथी, यहाँ म पनि फोटो खिचिरहेको छु, लु जानुहोस् त, जानुहोस्।
म फेसबुकमा लगाइदिन्छु। आऊ त, आऊ न, तिमी र म खिचौँ ल।
लु लु त अब
आऊ त।
अस्ति हाम्रो सुम्निमा पारुहाङको उसमा पनि त पहिलोचोटि क्यान्सल भयो नि,
मलाई चिन्दो रहेछ नि त उसले त।
अँ
उहाँले पनि डान्स उयो गर्नुभएको थियो क्या।
यहाँ हेर्नु है, यहाँ माथि,
छोरीले आमै
ए
अब पछिल्लोचोटि चाहिँ बिरामी थियो नि, क्यान्सलै गरिदिएँ मैले।
यहाँ माथि हेर्नु है। ल
ल
ल, thank you.
ल त्यहीँ बस्नु, त्यहीँ बस्नु, म नि खिचिदिन्छु ल।
तिमीलाई डान्स गर्न आउँछ रहेछ नि, डान्स गर्न आउँदो रहेछ नि त उसलाई त।
छिटो छिटो छिटो
आऊ त, मलाई मनपर्छ नि डान्स गर्ने मान्छे त, डान्स गर्ने मान्छे मनपर्छ मलाई।
जानुहोस् त।
ल,
ल
नाम के हो? सायना।
साया नारायण।
हो,
सायमा।
ल मेयर साहबको
पढ्दैछौ नि फोनमा? ल, पढ्नु मनपर्छ? ल ल ल।
कहाँ जानुहुन्छ स्कुल चाहिँ भन्नुहोस् त सानो?
स्कुलको नाम के हो?
ए उही तलै पढ्नु त।
हजुर
अनि तलै हो।
अनि के गर्छ, कसरी झार्नु त?
बाइकमा उहाँको बाबाको त्यही हो, छोराछोरीलाई त्यही हो उहाँको अफिस चाहिँ।
बिचरा।
बिहान 3 बजी छोरालाई लानुहुन्छ ओसोमा।
अब गर्दैछौँ यहाँ, दाँजो मिलाउँदैछौँ। ए दाजु नमस्कार, दिपेनको बाबा हो? दिपेनको बाबा हो तपाईँ?
हर्क साम्पाङ भन्नुहुन्छ नि, उहाँले हो।
तपाईँ दिपेनको बाबा हो? हामी अहिले लाग्यौँ है, फेरि आउँदै गर्छौँ। ल बहिनी,
ल दर्शकवृन्द, अब भने चाहिँ झमक्कै रात परेको छ। हामी यहाँबाट चाहिँ घर फर्किँदैछौँ। दर्शकवृन्द, मेयर साहब यो सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थानमा यति बेला फुर्सदको यो समयलाई लिएर चाहिँ यसो घुम्न हावा खान आउनुभएको थियो। हामी यहाँबाट फर्किँदै त तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेर्दै गर्नुहोला। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नछुटाइदिनु होला भन्दै म दिपेश याम्पमी बिदाउन चाहन्छु। सबैको जय होस्।
कतिवटा टेम्पो बोलाउनु भयो? एउटामा दुईजना।
साइज हेर्दै ल ल जाउँ।